एनपिएल 2024मा सबै टिमको आफ्नो आफ्नो चर्चा बटुलेको छ। त्यस्तै अलिकति अर्को चर्चा बटुलेको पोखरा एभेन्जर्सले कन्सल्टेन्ट जोन्टी रोड्ससँग गइरहेको छ भने हेड कोच चाहिँ राजीव कुमार, जो आइपिएलको पनि अनुभव भएको, इन्डियन ए, इन्डियन बी टिमको पनि कोच गरेको राजीव कुमार र जोन्टी रोड्स जस्तो लेजेन्डहरूलाई साथमा लिएर हिँडेको छ भने मार्गी खेलाडी कुशल भुर्तेलबाट, क्याप्टेन कुशल भुर्तेलबाट चाहिँ टिम बनिरहेको छ। फ्यान फलोइङको कुरा गर्दाखेरि भौगोलिक हिसाबले हरेक कुराले पोखरा एभेन्जर्स चाहिँ एकदम बबालै प्लेस, तर टिम चाहिँ कतिको राम्रो छ र एनपिएल 2024मा कतिसम्म धावा बोल्न सक्छ, त्यो विश्लेषण गर्नेछौँ। विदेशी खेलाडीको रूपमा एन्ड्रे घोसला, जो युएसएबाट ओपनिङ ब्याटिङ गर्छन्, उनलाई जो अहिलेको टी20 गएको टी20 विश्वकपमा पनि दोस्रो अथवा तेस्रो धेरै रन बनाउने ब्याट्सम्यानको रूपमा थिए। बास्ले लिडी, जो नेदरल्यान्डको अलराउन्डर र एक आफ्नै बलबुतोमा गेमलाई पासा पलट्न सक्ने बास्ले लेडी यो टिममा अनुबन्ध गरेको छ। त्यसै गरी अनि अर्को माइकल लिच, जो स्कटल्यान्डको देब्रे हाते बोलर, बलस लेफ्टी ब्याट्सम्यान, त्यो पनि राम्रो प्लेयर। अनि ऱ्यामन रेफी अलराउन्डर वेस्ट इन्डिजको, अनि मार्ट चेरिटले इङ्ल्यान्डको अलराउन्डर, अनि त्यसै गरी एन्ड्रो फिलिपी वेस्ट इन्डिजको बोलर। पाँचजना विदेशी प्लेयरहरू भित्र आएको छ। अझै पनि एक हप्ता छ, अब 6-7 दिनमा एक दुईवटा खेल्छ कि तुक्का, त्यो चाहिँ थाहा छैन। सागर ढकाल, लोकल ट्यालेन्टको कुरा गर्नुपर्दा चाहिँ सागर ढकाल, कुशल भुर्तेल, दिलीप नाथ, आकाश चन्द, नारायण जोशी, तीर्थराज दास, सुनम गौतम, विपिन खत्री गरी टिम छ। अनिखेरि यो टिमको कुरा गर्दाखेरि ओपनिङ अगाडिको ब्याटिङको लागि चाहिँ कुशल भुर्तेल र एन्ड्रो घोष भइहाल्यो। अनि त्यसपछि बिचको लागि दिलीप नाथ लेफ्टी भइहाल्यो, अनि नारायण जोशी अलराउन्डर, अनि त्यसै गरी तुङ्गाना, किरण तुङ्गाना प्योर ब्याट्सम्यान, अनि बिचबाट बास्ले लिडी, अनिखेरि मार्ट चेरेटी, अनि वेस्ट इन्डिजको ऱ्यामन रेफर, यो खतरा हिटर, पावर हिटर, अनि माइकल लिस गर्दै आउँछ। अनि फेरि पछाडितिर चाहिँ स्पिनको कुरा गर्दाखेरि यही टिममा फेरि सागर ढकाल छ, यही टिममा विपिन खत्री अनि नारायण जोशी जस्तो अलराउन्डर छ। अनि फास्ट बोलिङको कुरा गर्दाखेरि चाहिँ बोलिङको लागि चाहिँ अलिकति अमृत गुरुङ भइहाल्यो, अनि तीर्थराज दास भयो। बोलिङको लागि मिडियम पेसको लागि चाहिँ यो टिम अलिकति हो त्यो, यसको लागि पनि फरेन प्लेयरहरूले यो भूमिका चाहिँ एन्ड्रे फिलिपी। अनि यो पोखराको हेर्दाखेरि अलिकति मिडियम पेसरको कमी देखिन्छ, तर यस्तो हो, लोकल ट्यालेन्टबाट पनि आइरहेको छ। अनि यसबाट पनि अब स्पिनको कुरा गर्दा त कुशल भुर्तेलले पनि फ्याँक्छ। मिडियम पेसरहरू चाहिँ एक दुईवटा कमी देखिन्छ, तर लोकल ट्यालेन्टहरूबाट पनि पोखराले पाएको छ र फरेनबाट पनि वेस्ट इन्डिजको दुईवटा मिडियम पेस बोलर छन्। अनि नेपालबाटको यताबाट कुरा गर्ने हो भने लोकल ट्यालेन्टबाट पनि मिडियम पेस फाल्ने अमृत गुरुङ छ, नारायण जोशी छ, अनि आकाश चन्दै छ अब होइन, अन्डर 19को सबैभन्दा पेस। राम्रो छ टिम पोखरा, तर एनपिएलमा फ्यान फलोइङ पनि बबालै छ। अनि पोखरा एभेन्जर्स नाम जत्तिकै एनपिएल 2024मा चाहिँ कुशल भुर्तेल एन्ड जोन्टी रोड्स, राजीव कुमारको यात्रा चाहिँ कति माथिसम्म जान्छ जस्तो लाग्छ? अनि हजुरको पोखराको फेभरेट प्लेयर कुन हो र पोखराले एनपिएलमा कुन पोजिसन हासिल गर्छ जस्तो लाग्छ? एउटा कमेन्ट र एउटा लाइक चाहिँ गरिदिएर जानुहोस्। क्रिकेट सम्बन्धी नयाँ नयाँ जानकारीहरूको लागि भिडियोमा रहिरहनुहोस् है त। धन्यवाद।